ॐ कर्पूर गौरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। रामो राजमणि सदा विजयते रामं रमे। हरि ओम। अगाडि सुनिएको नसुनिएको मात्रै हो। दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चित वदनाब्जवृन्द सूर्याय दक्षादरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै यत् कर्म करोमि तत्तदखिलं शम्भो तव कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं करुणादेव शम्भो। शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिनाथम्। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अर्णं जटायुमरणं सुग्रीवसम्भाषणं सुधापालनं
श्रीमद्भागवतं पुराण
मानकतार्पणं यथा मिलितो पुष्पाणि समर्पयामि। ल चढाउनु बेलपत्र ताउलोमा, फुलपत्र थालीमा गणेशलाई चढाउनुहोस् है त। बोले लम्बोदर गणेशको
जय हो,
गौरी शङ्कर भगवानको लक्ष्मीनारायण भगवानको स्थापित देवी देवताहरूको नवग्रहहरूको चतुष्षष्टि योगिनीको वास्तु देवताको सर्वतोभद्र महिमा वर्णनको स्थापित देवी देवताहरूको मण्डोपरि स्थापित देवी देवताहरूको लक्ष्मीनारायण भगवानको श्रीमद् भागवतेका कर्मको चूडा कर्म अर्थात् व्रतबन्ध महिमा वर्णन।
जय हो, जय हो,
जय गिरिराजेश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। हे कैलास निवास गण सहजारे शिव गण सहजारे मुण्डमाल मुण्डमाल प्रभु मायारी ओम विराजित बागम्बर चरणमा प्रभु बागम्बर चरणमा त्रिशूल सुशोभित प्रभुका पर्वतादि ज्योति सदा सदा प्रभु ज्योति सदी मानवी सब मनोहर हर महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कला कला तेरी सब ओम शिव लीला प्रभु कै ओम हर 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 महादेव। गण गण व्यापक प्रभु के सुर नर मुनि सबै प्रभु कै निषेधेन ध्यान गरी ओम हर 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 महादेव। हे सच्चिदानन्द परात्पर सजन हितकारी प्रभु सजन हितकारी। संसार सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव। हे इमानि पुष्पाणि सुरासुराणां भवानी सर्वमङ्गलमिदं पुष्पाञ्जलिर्मे सदा आत्मना वा प्रकृतिस्वभाव करोमि यद् यत् सकलं परस्मै नारायणायति समर्पयामि।
सबजनालाई चाहियो भगवानको नाम जप्न, सबजनालाई चाहियो। आज हेर्नुहोस् यी दुईटाको नाच हेर्न पाइयो, को भएर के भयो, आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर के भयो, आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर के भयो, हे भगवान आयो टपटी आयो को भएर आयो टपटी आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर के भयो, टपटी आयो को भएर के भयो, आयो टपटी आयो को भएर आयो को भएर के भयो, हे भगवान आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर आयो टपटी आयो को भएर आयो को भएर के भयो। रामले फुर्सद छैन घरकै कामले, आए के भन्ला नि रामले फुर्सद छैन घरकै कामले, आए के भन्ला नि रामले फुर्सद छैन घरकै काम, ए के भन्ला रामले फुर्सद छैन घरकै काम, ए के भन्ला नि रामले फुर्सद छैन घरकै काम, आए के भन्ला नि रामले फुर्सद छैन घरकै काम, आए के भन्ला नि राम। मैले जति निकालेँ त्यो मेरै लय मात्रै गाउँछ है आज। जय राम हरि हरे राम हरे राम। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न अवता। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। हे भवानी माता तिमी नै हो ज्ञानदाता दर्शन देऊ न। आत्मा बनिकन सनकादि ऋषिहरूले सुतजीको चरणकमलमा परेर निवेदन गर्दै गर्दै जाँदा जब सनकादिहरूको प्रमाण सुतजी भन्नुहुन्छ, प्रभु परमात्मा श्रीमद् भागवतमा पुराणको चरित्र गाथा मैले हजुरहरूलाई श्रवण गराउँछु, तर श्रवण गर्नुभन्दा अगाडि नियम पालन गर्नुपर्छ। प्रभु परमात्मा गर्ने कि नगर्ने भनेर भन्दा हामीले नियम पालन गर्नेछौँ। प्रभु परमात्मा भने जब निवेदन गरी बस्यो प्रभु, यस अर्थमा के भयो त भन्नुहुन्छ भने सुन्ने कर्ता तीन प्रकारका श्रोताहरू आउँछन् अरे। कति प्रकारका? तीन प्रकारका श्रोता हुन्छन्। सुन्ने मान्छे तिनवटा हुन्छन्, तीन प्रकारका। त्यो मध्येमा प्रभु परमात्मा राजा श्रोता, सरोता र अनि श्रोता, तीन प्रकारका हुन्छन्। श्रोता भनेको के हो त भन्नुहुन्छ भने घरमा अत्यार लायो, पुराण सुन्न आयो, सुन्दा सुन्दा सुत्ने, त्यसै नि रहने, यो एक प्रकारका श्रोता। अर्को प्रकारको के हो त भन्नुहुन्छ भने सरोता। सरोता भनेका पुराण सुन्न त आए हो त नि जरी अँ त नि भाइ भन्ने कथालाई भाइ भाइ कुटु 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 कुरा काटिरहने, त्यो सरोता देख्नुहुन्छ सुपारी काट्नेवाला, त्यस्तै अब सुपारी काट्नेवाला जस्तो कुटु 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 कुरा काट्नेवालालाई के भनिन्छ? सरोता। एक प्रकारका कथा सुन्नुभन्दा पनि बात मार्ने खाले हुन्छन् अरे। अनि यस्तै प्रकारले प्रभु परमात्मा श्री महाराज अर्को हुन्छन् श्रोता। श्रोता भनेको भगवानको कथा कसरी सुन्ने, कसरी सुन्नेमा मुक्ति हुन्छ, अत्यन्त ध्यानपूर्वक दिएर सुन्नेवालालाई श्रोता भनिन्छ। प्रभु परमात्मा जबसम्म श्रोता बन्न सकिँदैन तबसम्म कुनै पनि कथा श्रवण गरेर परमगति परम मुक्ति हुन सकिन्न भनेर जब निवेदन गर्नुभयो। यसै प्रकारले सबैभन्दा पहिला के हुनुपर्छ भने भगवानप्रति विश्वास। पहिला नम्बरमा के हुनु पर्यो? विश्वास। विश्वास भयो भने सम्बन्ध। जस्तै हाम्रा दुर्गा मान्छेले हाम्रो उपसभामुख त्यो कुरो बुझेपछि अब बस्यो त घर पहुँच्यो अरे, भोलिपल्ट मेरो घरको मूल्य 4 करोड भन्दै हिँडेको छ। हे भगवान्, यस प्रकारले प्रभु परमात्मा समेत महाराज यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। त्यसै कारणले कथा सुन्दाखेरि सबैभन्दा पहिला के हो त भने भगवानमा समर्पित भयो भने मैले नगरी हुँदैन भने लाखो छाउरा त हामीले समाउनु लाग्यो भने भगवान्ले तैँले गर्यो त तैँले गर भने लाखो छाउरा आफूले छोड्यो भने लड्यो, तर बिरालोको छाउरा आफूले ज्यान छोडे पनि ऊ लड्न सकेन, किनकि आमाले समाएकी छन्। यस्तै प्रकारले हामी पूर्ण रूपमा भगवानमा समर्पित भइयो भने परमात्माले हामीलाई हेर्नुहुन्छ है त। र यस प्रकार यो आत्मारूपी ड्राइभर छ। यस प्रकारमा यो शरीर रूपी बसलाई आत्मरूपी ड्राइभरले आज चलाएर दुर्गा भान्जीको घरमा ल्याइपुर्यायो। यस प्रकारले यो चाहिँ आत्मरूपी ड्राइभरले म छोडिदिन्छु यसलाई भने बिचै छोडे भए वहीँ खत्तम। हेर्नु यो कस्तो ड्राइभर छ, देखिन्न तर सञ्चालन गरिरहेको छ। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस प्रकारले निवेदन गर्दै जान, कुनै पनि कथा श्रवण गर्दाखेरि भाव विभोर हुनुपर्छ, आँखाबाट आँसु झरोस्, रौँ ठडियोस्, भावना होस्, आँखाबाट बरबर आँसु झर्ने जबरजस्ती आँसु होइन कि भावले झरोस्। फेरि गुरुले रुने भनेर भने जबरजस्ती रुने होइन। एक फेरि के भयो त भन्नुहुन्छ भने जब एउटा गुरुदेवले कथा भनिरहेको बेलामा आमा आउनुहुन्छ, अगाडि बसेर कथा सुन्नुभयो। हेर्नुहोस् है, कथा सुन्दै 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 जाँदा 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 जाँदै आज पनि रुने, भोलि पनि रुने, धुरु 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 रुनुभयो आमा। अनि जब चौथो दिनमा पण्डितजी कथा भन्नको निमित्त जब ब्यासमा चढ्नु भएको अगाडि हेर्नुभएको त त्यो रोइरहने आमा आउनुभएको रहेनछ। जब ती पण्डितजीले भन्नुभयो, हे कर्ताजन हो, मैले कथा भन्दा त्यो रोइरहनु भएको थियो नि आमा, खोइ आज उहाँ नभए त म त कथा भन्दिनँ भन्नुभएको छ है पण्डितले। अब उहाँलाई खोजेर ल्याउनुहोस् तब मात्र कथा भन्ने छु भने जब पण्डितजीले यस्तो प्रकारले निवेदन गर्दा ती रोइरहने आमालाई खोजेर ल्याइयो र अगाडि राखियो। अनि त्यस प्रकारमा जब पण्डितजीले सोध्नुभयो, आमा हजुर भन्नुभयो, मेरो कथाबाट तपाईँ प्रभावित भएर धुरु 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 रुनुभयो है आमा भनेर जब सोद्धा यसै बेलामा ती माताश्रीले भन्नुभयो, गुरु तपाईँको चरणमा एउटा कुरा निवेदन गर्न चाहेँ भनेर जब भन्दा भन्नुहोस् आमा, मलाई माइतबाट एउटा बोको दिएका थिए, पाठो क्या के अरे, एउटा बोको दिएका थिए पाठो, त्यो वनमा हेराउन जाँदा वनमा चराउन जाँदा बाघले खाइदियो, त्यो बोकाको दारी एक भित्ताका लामा थियो। गुरु आज कथा सुन्न आउँदा तपाईँका दारी पनि एक भित्ताका लामा देखेँ, ठ्याक्कै त्यही बोकाको याद आएर रोगी। कुरो बुझिबस्यो होस् होइन। यस प्रकारले रुन त रोइ, तर त्यो आफ्नो पाठोको याद आएर फेरि त्यो एउटा विषय र वासनालाई लिएर रुँदैमा मुक्ति हुँदैन, जबसम्म परमात्मामा भक्ति भावले आँसु झर्दैन। यसै प्रकारले सबैभन्दा ठुलो के हो त भने चित्त शुद्धि गर, आत्मशुद्धि गर, मन पवित्र गर। मनलाई उल्ट्याउँदा के हुन्छ? मनलाई उल्ट्याइयो भने नम शिवाय, नम हुन्छ हुँदैन? यो घर बनाउने नम म होइन, सन्तान पाउनेवाला म होइन, यो धन जोड्नेवाला म होइन, यो कर्म गर्नेवाला म होइन, नम नम शिवाय भन्दै बेलपत्र चढाइदियो, भोलिपल्ट मै हो गर्दै हिँड्यो। मनलाई उल्ट्याउन जबसम्म सकिँदैन तबसम्म मुक्ति हुँदैन। दुई कुरा। अर्को कुरो के भयो त भन्नुहुन्छ भने परमात्मालाई प्राप्ति गर्नको लागि दया, दयालाई उल्ट्याइयो भने के हुन्छ? याद। हेर्नुहोस्, यति हाम्रो यति शब्दले मुक्ति हुन्छ। गरिबलाई दया गर, भगवान्लाई याद गर, यही हो है। आफूभन्दा साना दुखीलाई के गर? दया गर। दयालाई उल्ट्याउँदा भगवान्को याद गर, दुखीलाई दया गर। यही हो हाम्रो धर्म, यही हो हाम्रो संस्कार। र यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा राजा। लौ त अब हजुरले के श्रवण गर्नुहुन्छ भने जब निवेदन गर्दै जाँदा अब श्रीमद् भागवत महापुराणको चरित्रगाथा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भागवत महात्म्य प्रथम अध्याय प्रथम श्लोक। यस प्रकारले प्रभु परमात्मा समेत महाराज सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। सतचित आनन्द, सच्चिदानन्द, सत भनेको कहिले पनि परिवर्तन नहुने, जसलाई युनिभर्सल ट्रुथ भनेको विश्वव्यापी सत्य, हिजो पनि उस्तै, करोडौँ वर्ष अगाडि उस्तै, करोडौँ वर्ष पनि पछि पनि उस्तै र अहिले पनि उस्तै। कहिले पनि जुन चिज परिवर्तन हुँदैन त्यसलाई के भनिन्छ? सत। तर तपाईँ हामी सत हो कि होइन? हामी असत्य हो, किनकि हामी बालपन छैन, युवापन गइसक्यो, परिवार जन्मँदा कस्ता थियौँ, हामी परिवर्तनशील छौँ, है छैन? यस प्रकारले प्रभु परमात्मा यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा राजा। यस कारणले अब यो शरीरमा, यो शरीरप्रति हामी आसक्ति हुनु पनि बेकार छ अरे प्रभु। सुन्नुहोस् है, केही छ यो शरीरमा केही वस्तु राम्रो छैन, यो शरीरभित्र केही वस्तु राम्रो छैन। यदि राम्रो भएको भए त राम्रै आउँथ्यो। हेर्नुहोस्, आँखाको के आउँछ? चिप्रा, मुखबाट रियाल, नाकबाट सिगान, शरीरबाट पसिना, मलद्वार मूत्रद्वारबाट दिशा पिसाब, यी आदि इत्यादि निस्किन्छ भने भित्र के राम्रो त? यस्तो शरीरमा हिरिक्क भएर आत्महत्या र झुन्डिएर मरेका कति छन्। हे हरि, हे भगवान्, यसमा के छ? हे भगवान्, यो केही हुनेवाला छैन, यो शरीरमा लिप्त नहुनु। यस प्रकारले के भयो त भन्नु त, शरीर हेर्नुहोस्, जन्म, यो शरीर चार प्रकारको। जन्मिने बित्तिकै माया लाग्दो, के अरे? जन्मिने बित्तिकै शरीर माया लाग्दो छ प्रभु। अनि त्यहाँ युवा अवस्थामा चट्ट राता राता गाला पोटिला भएको चिटिक्क हेर्दाखेरि रहर लाग्दो। अनि यस्तै प्रकारले जब बुढेसकाल भएको, रियाल चाहिएको, सिगान चाहिएको, पिँढिया आइया आइया बसेको, त्यस्तो अवस्थामा घिन लाग्दो। अनि यस्तै प्रकारले प्राण छोडेर लम्पसार परेको बेलामा डर लाग्दो। हेर्नु यो शरीर के छ? माया लाग्दो, रहर लाग्दो, घिन लाग्दो, आखिरीमा अनि डर लाग्दो हो। यस्तो परमात्मा यस्तै प्रकारले फेरि जबसम्म चित्त शुद्धि हुँदैन, जबसम्म आत्मशुद्धि हुँदैन, तबसम्म परमगति परममुक्ति हुँदैन। यसै कारणले सत भनेको नै प्रभु परमात्मा, कहिले पनि परिवर्तन नहुने परम ब्रह्म, चित भनेको चैतन्य, र यस्तै प्रकारले आनन्द भनेको जहाँ हामी पुग्छौँ, जहाँ त्यो ठाउँमा पुगेपछि यहाँ कुनै लिन दिन ऋण धन आफ्नो अर्को केही पनि हुनेवाला छैन, त्यसलाई के भनिन्छ? आनन्द। र परम ब्रह्म त्यो कुन बेलामा थाहा पाउने? भगवान्ले एकपटक हामीलाई थाहा पाउने अवस्था दिनुपर्छ। त्यो कुन होला? अवस्था तीन प्रकारका हुन्छन्, जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था। जाग्रत अवस्था भनेको यो अहिलेको अवस्था, अलिकति वेदान्त सुन्नुहोस् है। अनि यस्तै प्रकारले प्रभु परमात्मा स्वप्न अवस्था भनेको सुतेर सपना देखेको अवस्था, र सुसुप्ति अवस्था भनेको के हो त भने सुतेको छ, निदाएको छ, तर सपना देखेको छैन भने त्यसलाई के भनिन्छ? सुसुप्ति हो। यो बेलामा नै हामीले आत्माको अनुभव गर्न सकिन्छ। हेर्नु, त्यो बेला केही थाहा छ म कहाँ छु के छु केही थाहै हुँदैन, त्यो अवस्था सुसुप्ति अवस्था। ल त प्रभु यो सारा चरित्र महिमा अहिले वर्णन गर्दै जानुभयो भने समकथा सत्यबाट नारायण हरि हरि। ल धेरै ध्यान दिएर सुने जस्तो माने कथा यति नै। ल अनि यो कलिले छुन्न राम नाम जप्यौँ भने, यो कलिले छुन्न जति आपद परे पनि, रामलाई भुल्न हुन्न राम जति पियारा, कोही पनि छैनन् मेरा राम जति, राम जति, अरे कोही पनि छैनन् मेरा राम जति, ए कोही पनि छैनन् मेरा राम जति पियारा, हे भगवान कोही पनि छैनन् मेरा राम जति, ए कोही पनि छैनन् मेरा राम जति, अरे कोही पनि छैनन् मेरा राम जति, अरे कोही पनि छैनन् मेरा राम जति, ए कोही पनि छैनन् मेरा राम जति पियारा पियारा हरि।
साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम।
तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।